दिनै पछि फक्रिएका जेन्जीहरू सलाम छ तपाईहरुलाई पनि। के जवाब दिनुहुन्छ तपाईले ती देशकै लागि भनेर ज्यान गुमाएका व्यक्तिहरूलाई, जसले आफ्नो हात खुट्टा गुमाएका छन्, जसले आमा बुबा गुमाए, जसले आफ्नो सन्तानको माया अनि एउटा देशले आफ्नो सन्तान गुमाएको छ। तपाईहरु त दिनदिनै फक्रिरहनु भएको छ नयाँ नयाँ फुल भनेर। त्यसमा पनि तपाईको सत्य के हो, तपाईले गर्न चाहेको के हो, तपाईको उद्देश्य के हो भन्ने कुरा अहिलेसम्म पनि खुल्न नसकेको अवस्था छ। भदौ 23 र 24 गते जुन आन्दोलन भयो, देश रोयो, जनता रोए, ती बाबुआमाका आँसु अहिले पनि सुकेका छैनन्। केही कुराहरू फेरिन्छ कि भनेर हाम्रा दाजुभाइ दिदीबहिनी आमा बुवाले दिएको बलिदान यही सम्मको लागि हो, कहिले पाउने न्याय, अलिकति सान्त्वना पाउने बाटो पनि नभेटिँदाखेरि ती व्यक्तिहरूलाई कतिसम्म गाह्रो भएको होला तपाईँहरूले महसुस गर्नुभएको छ। जसको उमेर 18-19 वर्ष छ त्यो व्यक्ति हस्पिटलको बेडमा एउटा खुट्टा काटेर बसिरहनु भएको छ। कुनै एउटा व्यक्ति खुट्टा भाँचिँदा 3 देखि 4 सम्म अपरेसन गरिएको छ। अरू त्यस्तै व्यक्ति जो देशमा शान्ति आएको हेर्न आँखा देशको लागि बलिदान दिएर अहिले उहाँको जिन्दगी अँध्यारोमा बितिरहेको छ। त्यस्ता कैयौँ किस्सा छन्। कसरी बुझ्नुहुन्छ तपाईँले के का लागि लडिएको थियो यो लडाईँ? फेरि त्यही पार्टी, फेरि त्यही पावर, फेरि त्यही पहुँचवालाका लागि यो देशमा यति धेरै बलिदान दिएको हो भने तपाईँहरूले के को लागि यति धेरै सङ्घर्ष गर्नुभएको थियो? तपाईँहरूको समूह फरक, माग फरक, विचार फरक कसरी बनाउने देश सोच्नु भएको छ? यो पीडितका बुवा आमालाई सोध्नु भएको छ तपाईँले कुन अवस्थामा हुनुहुन्छ भनेर? कसले दिएको छ न्याय? कहाँ घाइतेहरूले साँच्चै न्याय पाएका छन्? साँच्चै देशकै लागि लड्दा अहिले अशक्त बनेका छन् केही व्यक्तिहरू? के फेरियो त नेपालले? तपाईँहरूले दिन प्रतिदिन नयाँ एजेन्डा, नयाँ सोच, नयाँ विचार लिएर हरेक दिन नयाँ फुल बनेर फक्रिरहनु भएको छ। तर देशका लागि लडाईँ लडेर ओइलाएका ती फुलहरूलाई तपाईँले जवाब के दिनुहुन्छ? जय देश, जय नेपाल।
HTC media, सञ्चार क्षेत्रमा नयाँ आयाम।